Okay, today we are starting a new topic entitled A Sunny Morning. This is a beautiful play written by French writers, French brothers Serafin and Joaquin Alvarez Quintero. It was actually translated into English by Lucretia Xavier Floyd. यो Sunny Morning भन्ने एउटा जुन यो चाहिँ एउटा सर्ट प्ले हो, हामीले पढ्नुपर्ने तिनवटा प्ले मध्ये this is one of the plays. एकदमै इन्ट्रेस्टिङ कमेडी प्ले हो। यसमा चाहिँ यसले चाहिँ हामीलाई भरपुर यसले मनोरञ्जन दिन्छ। It is very humorous, funny. यसको कथावस्तु अलिकति हामीलाई चाहिँ ट्रेजिकल लागे पनि समग्रमा the play is very funny. Okay, before reading the play, let's discuss three questions given over here. Have you ever had an unexpected meeting with someone in a park? तिमीले कहिले चाहिँ पार्कमा अनएक्सपेक्टेड पर्सनलाई कहिले भेटेको छ? Have you ever had an unexpected meeting with someone in a park? त्यस्तो कहिले भएको छ कसैको? राहुलको अनएक्सपेक्टेड पर्सनसँग कहिले तिम्रो पार्कमा भेट भएको छ?
यस सर, धेरैचोटि।
अस्ति तिमी के अरे यहाँ पुष्पलाल पार्कमा जाँदाखेरि स्कुल लाइफको गर्लफ्रेन्डसँग तिम्रो भेट भयो भने नि त अस्ति स्कुलमा एउटा लाइफमा एउटा चाहिँ केटीसँग लभ परेको थियो राहुलको, त्यसपछि
राहुलको एक्स थियो सर, राहुलको एक्स थियो।
अनि उसको चाहिँ छुटिसकेको थियो विभिन्न कारणले गर्दाखेरि। अनि पुष्पलाल पार्कमा घुम्ने क्रममा चाहिँ उसको चाहिँ भुपू मायालुसँग भेट भएछ राहुलको। यस्तै अरू कसैको यस्तो कुनै घटना घटेको छ? कहिलेकाहीँ हुन्छ है, अनएक्सपेक्टेड इन्सिडेन्ट हुन्छ है, आफूले नसोचेको मान्छेसँग हाम्रो भेट हुन्छ होइन, धेरै लामो समयसम्म नभेटेको मान्छेसँग तिम्रो भेट हुनसक्छ। That happens just like राहुलको जस्तै होइन, मन्जितको पनि त्यस्तै भएको थियो क्यारे होइन?
Yes sir.
हो।
No sir, no sir.
Number B, how do your expectations influence the way you interact with others? तिम्रो जुन एक्सपेक्टेसनले चाहिँ कसरी चाहिँ तिमीले मान्छेमा गर्ने व्यवहारलाई त्यसले इन्फ्लुएन्स गर्छ? How do your expectation influence the way you interact with others? तिम्रो एक्सपेक्टेसन एउटा, तिम्रो चाहना एउटा हुन्छ, त्यो चाहनाले गर्दाखेरि चाहिँ के हुन्छ, मान्छेसँग चाहिँ हामी इन्टरेक्सन गर्दाखेरि त्यसले चाहिँ पक्कै पनि प्रभाव पार्छ होइन। तिमीले जस्तो अपेक्षा गर्छौ अरूले पनि त्यस्तै खालको चाहिँ व्यवहार, तिमी जस्तो होइन, तिमीले चाहिँ जस्तो मान्छेले के हुन्छ आफूलाई चाहिँ सकेसम्म अरूले राम्रो व्यवहार गरोस् भन्ने अपेक्षा हुन्छ है, र अरूले पनि त्यही चाहन्छ होइन। तिम्रो एक्सपेक्टेसनले के हुन्छ मान्छेसँग गर्ने व्यवहारमा त्यसले फरक पार्न सक्छ। How have unexpected encounters in your life sometimes turn out to be rewarding? कहिलेकाहीँ अनएक्सपेक्टेड जुन इन्काउन्टर हुन्छ त्यस्ता इन्काउन्टर अथवा भेटघाटले मान्छेको जिन्दगीमा चाहिँ एक खालको रिवार्ड ल्याउन पनि सक्छ। अब तिमी जिन्दगीको गोरेटोमा हामी धेरै बाटोहरू हामी हिँड्नु पनि हुन्छ, धेरै ठाउँ जानु पनि हुन्छ। कहिलेकाहीँ एक्लै we have to make a journey, we have to make a long tour alone. At the time we have to share the seat, the table, the restaurant, isn't it, with different kinds of people. While sharing with these peoples, at the time, the encounter with unexpected person might sometime be a rewarding. कहिलेकाहीँ यस्ता मान्छेसँग तिम्रो भेट हुन्छ, त्यो मान्छेसँग भेटघाटले तिम्रो जिन्दगीमा ठुलो परिवर्तन आउन सक्छ। तिमीले नसोचेको मान्छेसँग तिम्रो भेट हुन्छ, भेट भएपछि त्यो मान्छेसँग तिम्रो बिहे हुनसक्छ, घर जमाउन सक्छ, अथवा त्यो मान्छे तिम्रो लागि एउटा चाहिँ बोस हुनसक्छ, तिम्रो लागि एउटा स्टाफ हुनसक्छ, तिम्रो एउटा जिन्दगीमा चाहिँ एउटा टर्निङ पोइन्ट बन्न सक्छ किन। आज तिमी एचएसएम पढिरहेको छौ, भोलि के थाहा होइन तिमी के हुन्छ। एचएसएमको पढाइ नै सायद तिम्रो लागि टर्निङ पोइन्ट हुनसक्छ होइन। एचएसएममा बसेर जुन तिमीहरू पढिरहेछौ, यदि एचएसएम नआएको भए म यस्तो हुन्थेन भन्ने खालको फिलिङ भोलि दिन आउन सक्छ। दिपेन्द्र सरसँग तिमीहरू इङ्ग्लिस पढिरहेछौ, दिपेन्द्र सरसँग भेटघाट नै तिम्रो लाइफमा टर्निङ पोइन्ट हुनसक्छ। सो यो unexpected encounters in your life sometimes turn out to be rewarding. यो चाहिँ हुनसक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। Okay, now let's discuss about the writer. राइटरको नाम चाहिँ सेराफिन अल्भारेज क्विन्टेरो र Joaquin Alvarez Quintero. Two writers are here. दुईजना राइटरले मिलेर लेखेको यो ड्रामा हो। अल्भारेज क्विन्टेरो चाहिँ 1871मा जन्मेको थियो, 1938मा उसको मृत्यु भयो। अनि Joaquin was born in 1873 and died in 1944। लगभग लगभग एउटा एउटै टाइममा जन्मेको, एउटा टाइममा चाहिँ उनीहरूको मृत्यु भएको चाहिँ। Were Spanish dramatist. They grew up in Utrera.
Utrera, a small town near Seville in the regions of Spain called Andalusia. Andalusia भन्ने ठाउँ यिनीहरू चाहिँ हुर्के बढे होइन, स्पेनकै कुनै एउटा भूभाग भनौँ। They began writing for the theater at a young age. When they were young age, since then they started writing. They were popularly known as the Golden Boys of the Madrid theater. Actually, they were so popular for writing dramas. They were given the title as the Golden Boys in the theater of Madrid. जुन स्पेनको मड्रिडमा चाहिँ यी दुईजना केटाहरू एकदम पपुलर थिए because they used to write a lot of dramas and used to perform a lot there. As a result, they were entitled Golden Boys. They collaborated in almost 200 dramas depicting the life, manners, and speech of Andalusia. भनेको 200 भन्दा बढी ड्रामाहरू यी दुईजना ब्रदरले लेखेका छन्, जुन ड्रामाहरू जिन्दगीसँग सम्बन्धित छ, मान्छेका म्यानरसँग सम्बन्धित छ अनि स्पिच अफ एन्डालुजियासँग सम्बन्धित छ। Their first stage piece, Gilito, was written in 1889. उनीहरूले लेखेका पहिलो ड्रामाको नाम चाहिँ के रहेछ? Gilito, which was written in 1889. Among the brothers' best known works are the comedies. उनीहरूको सबभन्दा बढी पपुलर चाहिँ The Flowers, A Sunny Morning, The Merry Heart, as well as Malvaloca, which was published in 1912. These were masterpieces of these two brothers. Okay, these were masterpiece dramas of these two brothers. Several of their plays were translated into English by Helen and Harley Granville Barker, 1929-32. Their complete collections of plays was published in 7 volumes as Obras Completas in the early 1950s. उनीहरूको सबै त्यो किताबहरूलाई, सबै ड्रामाहरूलाई चाहिँ 7वटा किताबमा चाहिँ राखेर पब्लिस गरेको छ, 7वटा भोल्युममा राखेर पब्लिस गरेको छ, जुन चाहिँ अर्ली 1950sमा त्यो काम भयो। अब प्ले के को बारेमा, what is the play about? Let's discuss. You came to know about the writer, Spanish writer रहेछ, दुईजना ब्रदर मिलेर लेखेर चाहिँ भनेर थाहा पाइसक्यो अब। So what is the play about? A Sunny Morning is a light comedy that narrates the reunion of two lovers now in their 70s, meeting at a park. In their youth were passionate lovers, but torn apart by the cruelty of fate. यो सनी मर्निङ भन्ने जुन प्ले छ, यो चाहिँ दुईजना चाहिँ क्यारेक्टरहरूको बारेमा, दुईजना लभरको रियुनियन, पुनर्मिलनको बारेमा चाहिँ, जसरी राहुलको चाहिँ पुनर्मिलन भयो पुष्पलाल पार्कमा उसको चाहिँ फुपू मायालुसँग, त्यस्तै यो दुईजना क्यारेक्टर्सको चाहिँ रियुनियन। यहाँ यिनीहरू अहिले बुढो भइसके, they are in their 70s, 70 वर्ष भइसके, 70 वर्ष यहाँ चाहिँ के अरे दुवैजना त्यो महिला पनि पुरुष पनि बोथ are very old. 70 वर्षको उमेरमा यी दुईजना क्यारेक्टरको पुनर्मिलन, पुनर्भेटघाट हुन्छ एउटा पार्कमा, जुन कुनै बेला यी दुईजना क्यारेक्टरहरू चाहिँ एक आपसमा माया गर्थे, लभ गर्थे, तर समयले गर्दा, भाग्यले गर्दा they had to depart, they had to separate. उनीहरूलाई भाग्यले छुटाइदियो, समयले छुटाइदियो। है भनेको सोचे जस्तो उनीहरूको जिन्दगी चाहिँ भएन, सोचे चाहिँ रहेन रहेछ जिन्दगी भने जस्तै। They had thought to get married, but the situation, but the fate separated them. The setting of this play is a sunny morning in Madrid, Spain, on a bench in the park. र यो जुन प्लेको सेटिङ छ, यो सेटिङ भनेको जहाँ कहाँ चाहिँ त्यो इन्सिडेन्ट घट्यो त, त्यो घटना कहाँ भयो भन्दाखेरि एउटा मड्रिडको, स्पेनको एउटा मड्रिडको एउटा पार्क छ। त्यो पार्कमा चाहिँ त्यहाँ विभिन्न मान्छेहरू चाहिँ आउँछन् बिहानको टाइममा मर्निङ वाक गर्दै, त्यो टाइममा यो घटना घट्यो। अब के के भयो? Now let's go through the plot. प्लटमा चाहिँ म विषयवस्तु, कथावस्तु तिमीलाई बताउँछु। यो स्टोरीमा, यो प्लेमा चाहिँ जम्मा चारजना क्यारेक्टर छ। I have highlighted them here: Don Gonzalo, Dona Laura, Petra and Juanito. You can see over here who are they? Don Gonzalo, then Dona Laura, please all of you remember the name, then Petra, त्यसपछि को छ? जुएनितो है। नाम तिमीलाई याद भयो। The four major characters in this story are Don Gonzalo. यसलाई अब सर्टमा अब गोन्जालो मात्रै भन्दा हुन्छ, Gonzalo, Laura, Petra and Juanito. Gonzalo, Laura, Petra and Juanito. यहाँ गोन्जालो र लौरा चाहिँ यिनीहरू पास्टमा लभर्स थिए, they were the lovers.
They are now 70 years of age. Petra र जोनेतो चाहिँ they are the servants of these two characters. Petra is the servant of Laura, Juanito is the servant of Gonzalo. दुवैजना चाहिँ एक आपसमा वास्तवमा चाहिँ हिँड्नलाई गाह्रो छ। Dona Laura, Don Gonzalo, both of them have physical problem to walk easily. That's why they are supported by their servant. नोकरको सपोर्टमा, हेल्पमा यिनीहरू चाहिँ सन्डे मर्निङ त्यो घाम लागेको त्यो मर्निङ टाइममा चाहिँ मड्रिडको एउटा कुनै पार्कमा घुम्न आउँछ, होइन? Actually they are very old. Now let me start. A Sunday Morning is a short one-act play by Serafin and Joaquin Alvarez Quintero, two renowned Spanish dramatists. It is a romantic comedy which presents the story of Don Gonzalo and Dona Laura. यो चाहिँ एकदमै सर्ट खालको वान एक्ट प्ले हो, एकै पिरियडमा सकिने वान एक्ट प्ले हो। It's very beautiful romantic comedy त्यसमा छ। It presents the story of Don Gonzalo and Dona Laura, who loved each other in their youth but were forced to separate in life because of situation, because of time, fate. Though they loved each other, though they were in deep love, they had to separate. They had to depart from each other. र यी दुईजना क्यारेक्टरको चाहिँ अचानक अनएक्सपेक्टेडली, कोइन्सिडेन्टली मड्रिडमा भेट हुन्छ, स्पेनको मड्रिडमा भेट हुन्छ। On a sunny morning, autumn morning, in a quiet corner of the park in Madrid, Dona Laura, a handsome white-haired lady of about 70, refined in appearance, is feeding pigeons in the park. So when the play begins, the central character, Dona Laura, or the female character, who is described as handsome. यहाँ चाहिँ फिमेल क्यारेक्टरलाई पनि ह्यान्डसम भनेर चाहिँ डिस्क्राइब, ह्यान्डसम भन्नुको मतलब चाहिँ केटा जस्तो नेचर भएको, अलिकति अब रफ, अलिकति दह्रो भनेर भन्न खोज्या हुनुपर्छ, होइन? So she is described as a handsome white hair, सेतो कपाल भएको लेडी अफ अबाउट 70, झन्डै 70 वर्षको, refined in appearance, is feeding pigeons in the park. पार्कमा चाहिँ त्यो पिजनलाई खानेकुरा खुवाइरहेको हुन्छ कि ब्रेड क्रम्सहरू खुवाइरहेको हुन्छ। कसले? डोना लौराले, फिमेल क्यारेक्टरले है। When the play begins, Dona Laura is feeding pigeons in the park. Don Gonzalo, a gentleman of 70, gouty and impatient, enters. त्यसरी अब डोना लौराले आफ्नो नोकर्नी अब त्यो पेट्राको सपोर्टमा जुन पार्कमा घुम्न आएको हुन्छ, खासमा चाहिँ त्यो घुमेर घुम्न आएपछि उसले पेट्रा चाहिँ अनि पेट्रा चाहिँ आफ्नो उसमा चाहिँ अन्ततिर उसो जान्छ टाइम के अरे पास गर्नलाई। त्यही टाइममा चाहिँ डोना लौराले के गर्छ भन्दाखेरि she just feeds the pigeons. अनि त्यही बेलामा गोन्जालो आइपुग्छ, who is 70 years old. He has got a problem of joint pain. Gouty means joint pain problem, okay, caused by uric acid. And he is a bit impatient. Gonzalo is a bit impatient, like अधैर्य छ कि उसको एन्ट्री हुन्छ। Their servants Petra and Dona Laura's maid Juanito come and go nearby. उनका नोकरहरू पेट्रा अब के अरे डोना लौरा आफ्नो पेट्राको साथमा आउँछ, नोकर्नी पेट्राको साथमा आउँछ, होइन? अनि जोनेतो चाहिँ डोन गोन्जालोसँग आउँछ। यी दुवै नोकर नोकर्नीहरू पनि अब आफ्नै तालमा चाहिँ त्यहाँबाट चाहिँ बुढोलाई त्यहीँ छोडेर उनीहरू आफ्नो तालमा उनीहरू चाहिँ अब अन्त चाहिँ यसो हेर्न घुम्न जान्छ है। The conversation between the two 70 years olds begins sarcastically. यी दुईटा क्यारेक्टर बिच अब गफ सुरु हुन्छ, तर दुवैले एक आपसमा व्यङ्ग्य गर्छ, सटायर गर्छ, होइन? उनीहरूलाई चिन्या हुँदैन सुरुमा। They don't know each other. They were once in love. They don't know that. With each accusing the other of encroaching on their private space. दुवैले भन्छ क्या, अब चाहिँ डोन गोन्जालोलाई गाली गर्छ कि डोन लौराले, तिमी मेरो बेन्चमा आएर बस्यौ, होइन, यो प्राइभेट ठाउँमा तिमी मलाई डिस्टर्ब गर, don't disturb me, you are encroaching my chair, मेरो चेयरमा मेरो टेबलमा तिमी किन आएर बसेको भन्छ। डोन गोन्जालोलाई त्यो लौराले गाली गर्छ। अनि Don Gonzalo complains the priest have taken his bench and says Dona Laura is a senile old lady. अनि डोन गोन्जालोले भन्छ मेरो त्यहाँ बेन्च थियो, मेरो बेन्चमा त अरू प्रिस्टहरू बसेको रहेछ, मेरो ठाउँ त अरूले अकुपाई गरेको रहेछ, होइन, तिमी त कस्तो लेडी रहेछ, होइन, यहाँ बस्दा मलाई किन गाली गरेको भन्ने हिसाबले गोन्जालोले फेरि अब लौरालाई गाली गर्छ। She ought to be at home knitting and counting her beds. तिमी त घरमै बस्नु पर्थ्यो, यसो लुगा सुगा सिलाएर बस्या हुन्थ्यो, बुनेर बस्या हुन्थ्यो बरु, होइन, यहाँ किन आएको यहाँ? She finds him an ill natured old man. अनि यस्तो कुरा सुनेर चाहिँ अनि लौरालाई के लाग्छ, कस्तो यो बुढो कस्तो खतम रहेछ, यो इल नेचर्ड रहेछ यो, होइन भनेर उल्टै गाली गर्छ कि बुढोलाई। He resigns himself to sit on the bench with the old lady. अब गाली गरे पनि उसले त्यो के अरे डोन गन्जालोले त्यहाँ कुनै चेयर त्यहाँ भेट्दैन, कुनै सिट त्यहाँ भेट्दैन। अन्तमा जुन चेयरमा त्यो लेडी बस्छ त्यही चेयरमा गएर ऊ पनि बस्नेछ।
जुन बेन्चमा गएर बस्छ ऊ त्यहीँ बस्छ, किन there was no other bench. His bench was still occupied by the three priest. त्यहाँ प्रिस्टहरूले अझै के त उसको बेन्च चाहिँ अकुपाई गरिरहेको, त्यही भएर ऊ कहाँ गएर बस्छ अब गोन्जालो? जुन बेन्चमा लौरा बसेको छ त्यही बेन्चमा गएर गोन्जालो गएर बसिन्छ। A pinch of snuff helps to clear their heads. त्यसपछि यिनीहरू गफ गर्दै जान्छ, एक आपसमा कुरा काट्दै गर्छ। हामीले त्यो ड्रामा पुरा लाइन बाई लाइन पढ्दाखेरि we find lots of humors there. थुप्रै त्यहाँ ह्युमरहरू छ है। गफ गर्ने, कुरा काट्ने, एउटाले एउटा भन्ने, अर्कोले फ्ल्याट अर्को भन्ने। They are very frank, they are very friendly. यसरी बोल्छ कि as if they were very close friends from their childhood. बुढाबुढी भएपछि यस्तै हुन्छ, सानो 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 कुरामा चित्त बुझ्दैन अनि फ्ल्याट फ्ल्याट भनिहाल्छ है। अनि त्यसपछि अन्तमा चाहिँ तिनीहरूले चाहिँ त्यो स्नफ लिन्छ कि त्यो सुँग्ने, अब त्यो के चुना चुना केही होला होइन, त्यो स्नफ लिएपछि केही रिफ्रेसमेन्ट केही हुन्छ। A pinch of snuff helps to clear their heads and they find something in common with alternating sneezes of 3 times each. दुवैले चाहिँ त्यो स्निज लिन्छ, के अरे स्नफ लिन्छ। खासमा चाहिँ त्यो डोन गोन्जालोले त्यो दिएको हुन्छ स्नफ चाहिँ, आफूले पनि दिन्छ उसलाई पनि दिन्छ। अनि जब उनीहरूले चाहिँ त्यो स्नफ नाकले सुँग्छ नि, त्यो चाहिँ त्यो चुना अथवा त्यो सुर्ती के भनौँ, त्यसपछि उनीहरू तिन तिनपल्ट दुवैले हाँच्यौँ गर्छ, हाँच्यौँ गर्छ फ्रेस हुन्छ है। अब डोना लौराले चाहिँ अब tells to the audience, confides to the audience, the snuff has made peace between us. उसले हामीले अडियन्सले सुन्ने गरेर भन्छ कि, अब त्यो गोन्जालोले त सुन्दैन, सुन्ने गरेर भन्छ। स्नफले चाहिँ बल्ल अब हामी बिच बल्ल शान्ति हुने भयो। अहिलेसम्म झगडा परिरहेको थियो, अहिलेसम्म विवाद भइरहेको थियो बस्ने ठाउँको बारेमा, अब विभिन्न कुराको बारेमा होइन, बल्ल आनन्द आयो, ल फ्रेस भयो भनेर चाहिँ डोन लौराले चाहिँ रियाक्सन गर्छ। They begin to banter back and forth in a more friendly manner. They begin to joke, they tease each other, एक आफ्ना जिस्काउने, गाली गर्ने, झगडा गर्ने, कहिले के कहिले के कहिले के। They talk a lot of subjects, talk about a lot of things. Then Don Gonzalo reads out aloud from a book of poems. त्यसपछि गोन्जालो पोएम पढ्न थाल्छ है, त्यो पनि आवाज निकालेर डिस्टर्ब पनि गरेर कि। एज they converse, अनि गफ गर्दै जाने क्रममा Gonzalo says that he is from Valencia. गोन्जालोले भन्छ म त भ्यालेन्सियाबाट आएको। And to his surprise Laura reveals that she is from Marsella. अनि लौराले भन्छ म त मार्सेलाबाट आएको, तिमी भ्यालेन्सिया, म त मार्सेला। Where she lived in villa. अनि म त्यो एउटा भित्ता एउटा चाहिँ मार्सेलामा एउटा भिल्ला भन्ने थियो, त्यो भिल्लामा म बस्थेँ नि। यो कुरा सुनेपछि गोन्जालो दङ्ग पर्छ। गोन्जालोले भन्छ म भ्यालेन्सियाबाट आएको। अब उनीहरूको रिलेसन के थियो, पास्टमा उनीहरू को थियो भन्ने कुरा यति बेला रिभिल हुन्छ कि। Gonzalo says he is from Valencia. Laura says she is from Marsella. She further says that she lived in a villa. Gonzalo is startled by the revelation and he says that he knows a woman named Laura Lorente who lived in a villa there. अनि गोन्जालोले भन्छ त्यो भिल्लामा त एउटा केटी बस्थ्यो नि, लौरा लोरेन्ट भन्ने, त्यो केटीलाई म चिन्छु नि होइन, यो कुरा भन्छ कि गोन्जालोले। And who was perhaps the most beautiful he had ever seen. वास्तवमा त्यो लौरा लोरेन्ट भनेको यही डोन लौरा, यही महिला नै हो होइन। अनि उसले भन्छ त्यो वास्तवमा एकदमै beautiful, she was so beautiful, I had never seen such a beautiful girl in my life. मैले यस्तो ब्युटिफुल गर्ल चाहिँ अहिलेसम्म देखेको छैन भनेर चाहिँ उसले भन्छ है होइन गोन्जालोले। त्यसपछि both Laura and Gonzalo realize each other to be former lovers. उनीहरूले एकासम्म अब चिन्छ कि ओहो यो अब त्यो भिल्लामा उसले बस्छु भनेपछि पक्कै यो चाहिँ अब लौरा नै हो, मेरो गर्लफ्रेन्ड नै हो भन्छ। अनि अब यो पक्कै यो भ्यालेन्सियाबाट आएको यो केटो भनेपछि पक्कै यो पनि मेरै बोयफ्रेन्ड हुनुपर्छ पहिलाको भनेर दुवैले एक आपसमा गेस चाहिँ गर्छ, but they don't express the findings of them that comes in their mind, but they pretend not to reveal their identities. तर उनीहरूले यस्तो उनीहरूले एक्सक्युज बहाना गर्छ कि होइन, उनीहरू चाहिँ अब चाहिँ सकेसम्म आफ्नो बारेमा नभन्ने कि रियलको नबताउने। They don't tell the realities. In her youthful days, Don Laura was known in her locality as the Silver Maiden. त्यो डोन लौरा जो चाहिँ त्यो भिल्लामा बस्थ्यो, अहिले त बेन्चमा बसिरहेको छ होइन, स्पेनमा मड्रिडमा। वास्तवमा त्यो एरियाका मान्छेहरूले उसलाई चाहिँ the silver maiden भन्ने टाइटल दिएको थियो। She was given the title Silver Maiden. She was really beautiful. Everybody liked, loved her. Because of her beauty, she was entitled the Silver Maiden. She was fair as the lily. She was so beautiful as lily, with jet black hair and black eyes. कालो कपाल, कालो आँखा, ब्युटिफुल एउटा लिली फ्लावर जस्तै। She was like a dream, एउटा सपना जस्तो, ड्रिम जस्तो थियो, एउटा सपनाको राजकुमारी, सपनाको राजकुमार हुन्छ नि त्यस्तै। She was really beautiful. She was really pretty. She was in love with Gonzalo, the gallant lover. र उनको चाहिँ गोन्जालो भन्ने एउटा चाहिँ केटोसँग लभ परेको थियो, जो गोन्जालो अहिले छेउमै छ है होइन। He was very brave उसको लभर एकदम ब्रेभ थियो। He used to pass by on horseback every morning through the rose garden and toss up a bouquet of flowers to her balcony which she caught. त्यसपछि उसले के गर्छ चाहिँ उसले चाहिँ त्यो गोन्जालो चाहिँ घोडामा चढेर आउँथ्यो, हरेक बिहान घोडामा चढेर आउँथ्यो होइन। घोडामा चढेर आएर त्यो चाहिँ अब चाहिँ उसलाई चाहिँ रोज गार्डन अथवा फ्लावर दिन्थ्यो क्या, फ्लावर फुत्त फालिदिन्थ्यो, बुके अफ फ्लावर। उता बाल्कोनीबाट चाहिँ त्यो केटीले फ्लावर समाउँथ्यो होइन। On his way back in the afternoon she would toss the flowers back to him. र अन्तिममा बेलुका फर्किँदा के गर्थ्यो उसले चाहिँ, उसले फ्लावर फिर्ता दिन्थ्यो है। भने यसरी उनीहरूको लभ उनीहरूको भइरहेको थियो, एउटाले बिहान फ्लावर दिने अनि बेलुका फर्किँदाखेरि अर्कोले फ्लावर फिर्ता गर्ने। They used to share their feelings in that way by exchanging flowers. But Laura's parents wanted to marry her off to a merchant whom she disliked. अनि लौराले चाहिँ यो उनीहरूको यो लभ अफेयर भए तापनि समस्या के थियो भने लौराको प्यारेन्ट्सले चाहिँ वास्तवमा चाहिँ लौरालाई चाहिँ एउटा मर्चान्टसँग बिहे गर्न चाहन्थे। Laura's parents did not like the affair between Laura and Gonzalo. Actually they wanted to marry Laura with a merchant, एउटा मर्चान्टसँग बिहे गर्न चाहन्थ्यो। One day there was a quarrel between Gonzalo and the merchant. त्यो मर्चान्ट र गोन्जालो बिच झगडा पर्छ कि, त्यो मर्चान्ट त अब the shooter भयो अथवा उसको त अब चाहिँ उसको प्यारेन्ट्सले मन पराएको उहीसँग बिहे गर्न खोजिरहेको छ लौराको होइन। त्यही कारणले अब त्यो भिलेन बनेर आयो उसको जिन्दगीमा, गोन्जालो जिन्दगीमा उसँग चाहिँ लफडा पर्छ। अनि आफ्टर डुएल, त्यसपछि फाइट पर्छ है। After the duel, after the fight, the young man fled from his home town to Seville and then to Madrid. त्यसपछि के गर्छ, त्यो चाहिँ त्यहाँबाट भाग्छ, त्यहाँबाट जान्छ है। जब त्यो मर्चानलाई उसले कुटिदिन्छ, त्यो साहसी मान्छे, ब्रेभ मान्छे, he fights and beats the merchant very badly, एकदम घाइते बनाइन्छ। अब उसलाई डर लाग्छ, अब मर्चान त्यहाँको वेल नोन मान्छे, धनी मानी मान्छे होइन। त्यसपछि त्यो ठाउँ छोडेर ऊ सेभिले जान्छ, त्यहाँबाट मड्रिड जान्छ है। Being scared of the consequences of duel with a person highly regarded in that locality. अब यस्तो मान्छेसँग चाहिँ फाइट गरेको छु मैले, जुधेको छु, भोलि मलाई नराम्रो हुन्छ, केही नराम्रो होला भने त्यहाँबाट भाग्छ है। Even though he tried to communicate with Laura through letters, all attempts failed. उसले थुप्रै के त चाहिँ अब लेटरहरू चाहिँ पठाउँछ लौरालाई, तर हरेक चिठीहरू के हुन्छ, उसको असफल हुन्छ। उसको प्यारेन्ट्सले चिठीहरू प्राप्त गर्छ, चिठीहरू उसलाई हेर्न पाउँदैन। त्यही भएर चाहिँ उसको जुन कम्युनिकेसन बन्द हुन्छ लौरासँग। अनि यो भएपछि अब खासमा यो रियालिटी यो हो होइन। अब लौरा र गोन्जालो दुवैले अब नयाँ स्टोरी बनाउँछ क्या। अब they just make the story of their own death. लौराले पनि अब चाहिँ लौरा मरिसक्यो भन्छ, गोन्जालोले पनि गोन्जालो मरिसक्यो भन्छ। वास्तवमा यिनीहरू अहिले यहाँ अहिले स्टेजमा हामीले देखिरहेछौँ, they are just conversing now, they are on the same bench sitting together, they are talking together, but they make a story of their own death. कसरी भन्दाखेरि the old Gonzalo says that he is the cousin of the young man. गोन्जालोले भन्छ म चाहिँ त्यो यङ म्यानको म कजन हो। The old Gonzalo says that he is the cousin of the young man. म कजन थिएँ। According to him, the young Gonzalo had to leave his place as he was involved in the fight with the merchant, the suitor of Laura. र उसले भन्छ म भतिज थियो, मेरो चाहिँ अब अङ्कल भनौँ होइन, ऊ चाहिँ के भयो भन्दाखेरि चाहिँ झगडा पऱ्यो, एउटा चाहिँ त्यो मर्चान्टसँग झगडा पऱ्यो, झगडा परेको कारणले ऊ चाहिँ त्यो ठाउँ छोडेर जानु पऱ्यो। Then he join the army, त्यसपछि ऊ आर्मीमा गयो, went to Africa where he met with the glorious death. र त्यहाँ अफ्रिकामा गयो र अफ्रिकामा गएर चाहिँ त्यो मेरो अङ्कल अथवा गोन्जालो चाहिँ मऱ्यो भनेर चाहिँ अहिले त्यो बुढोले भन्छ है। यो खास कथा बनाएकोले चाहिँ स्टोरी बनाएको, रियलमा मरे हुँदैन है होइन। एकदम मर्ने बेलामा पनि अब चाहिँ लौराको नाम लिँदै मऱ्यो होइन, आफ्नो चाहिँ अब चाहिँ देशको झन्डा लिएर मऱ्यो भनेर भनिदिन्छ कि। अनि लौराले अब पालो अब चाहिँ the old Laura says that she knows the woman name Laura. मलाई पनि लौरा भन्ने केटी थाहा थियो, उसलाई the silver maiden भनेर चाहिँ नामले चिनिन्थ्यो। And that she was her friend during her young age. म सानो हुँदा म उसको साथी थिएँ, हामी साथी थियौँ, त्यो लौरा मेरो साथी थियो। She also likes that she knows the tragic story of her love affair with a gallant young man. मलाई पनि थाहा छ उसको एउटा चाहिँ यङ म्यानसँग लभ परेको थियो, नेम गोन्जालो भन्ने केटासँग लभ परेको थियो। The old woman reveals that not finding her lover, the young and beautiful Laura committed suicide होइन। अनि उसले चाहिँ धेरै समयसम्म चाहिँ एक वर्ष दुई वर्षसम्म पर्ख्यो, आफ्नो बोयफ्रेन्डलाई पर्ख्यो होइन। तर नआएपछि उसले समुद्रमा गएर, समुद्र छालमा गएर उसले चाहिँ आफ्नो उसले सुसाइड गर्छ होइन। आफ्नो लभरको नाम बालुवामा गएर आफ्नो लभरको नाम गोन्जालोको नाम लेखेर मेरो चाहिँ त्यो साथीले सुसाइड गर्यो, ऊ मऱ्यो भनिन्छ कि। रियलमा दुवैको त मरे हुँदैन, दुवैजना जीवित छ, दुवैजना अहिले स्टेजमा छ।
दुवैलाई थाहा छ यो मेरो गर्लफ्रेन्ड, मेरो बोयफ्रेन्ड हो, but also they are expressing their reality, they are not revealing what their identity is. But in reality, तर रियलमा चाहिँ के चाहिँ भएको थियो भन्दाखेरि after 3 months Gonzalo ran up to Paris with the ballet dancer and Laura on the other hand got married after 2 years. Gonzalo चाहिँ त्यो घटना घटेपछि 3 महिना पछाडि एउटा ब्यालेट डान्सर, एउटा डान्सर केटीसँग चाहिँ डान्सरका केटीसँग पछि लाएर ल पेरिस भागेको थियो। डान्सरसँग बिहे गरेर पेरिस गयो गोन्जालो चाहिँ। अनि लौराले चाहिँ 2 वर्ष पछाडि त्यही मर्चान्टसँग बिहे गरे। रियलमा त्यो, रियलमा Laura was married to the merchant. In reality Gonzalo was married to a ballet dancer and went to Paris. Both realize that they are lying. दुवैलाई थाहा छ दुवैले झुटो बोलिरहेछ, but pretend to be unaware. दुवैले के त एक आपसमा थाहा नपाए जस्तो गर्छ कि। When the play ends, they agree to meet at the park. त्यसपछि प्ले सकिन्छ र अन्तमा के भन्छ, हामी फेरि भोलि भेट्छौँ है भन्छ। ल ठिकै छ, घाम लाग्यो भने म पनि आउला नि भनेर गोन्जालोले भन्छ। Still not acknowledging what they both know to be true. अब तिनीहरू पछि अब तिनीहरू रिभिल आफ्नो रियालिटी आइडेन्टिटी रिभिल गर्छ गर्दैन भन्ने कुरा चाहिँ हामीले पार्ट टूमा हेर्नु पनि हुन्छ। पार्ट टू हाम्रो छैन, पार्ट टू तिमीहरूले बनाउने। यसरी उनीहरूको चाहिँ यो स्टोरी पढ्दा अलिकति अब चाहिँ ट्रेजेडी फिल पनि हुन्छ, उनीहरूको चाहिँ अब यस्तो लभ परेर छ, छुटेको छ भन्ने फिल पनि हुन्छ। त्यसमा रमाइलो पार्टहरू चाहिँ उनीहरूको कन्भर्सेसन हामी सुन्दाखेरि चाहिँ it's very interesting, it's very fun. ल तिमीहरूले प्ले बुझ्यौ? Rahul, are you there?
Yes, sir.
How is the play? Did you enjoy the play or not?
Yes, sir.
कस्तो लाग्यो ल भन?
धेरै राम्रो।
राम्रो लाग्यो? ल यस्तो अनएक्सपेक्टेड इन्सिडेन्ट तिमीहरूको लाइफमा कहिले घटेको छ?
धेरैचोटि घटाएको छ।
धेरैचोटि घटेको छ। राहुलको धेरैचोटि। अरू के छ? अरूको नि यस्तो भएको छ कि छैन?
छैन सर।
छैन?